के को लागि? जीटीएलाई उखालेर फ्याँक्नुको लागि, जीटीएलाई रद्द गर्नुको लागि अनि यो पहाड तराई डुवर्सलाई संवैधानिक व्यवस्था दिलाउनुको निम्ति हो। कथमका संवैधानिक व्यवस्था हामीले दिलाउनु सकेनौँ भने त्यो स्वाभिमानी जनताले हाम्रो पनि अनुहार लोभार्छ। त्यो डर, त्यो चिन्ता, त्यो फिक्री हाम्रो हृदयमा, हाम्रो छातीमा हुनुपर्छ, घमण्ड गर्नु हुँदैन। हो, हामीले जित्यौँ, खुसियाली मनाउनुपर्छ, तर यो दसैँ जस्तो मात्रै हो। हिन्दूमा दसैँलाई सानो चाड मानिन्छ अनि दिवालीलाई बडा दसैँको रूपमा मनाइन्छ, होइन? हो। जुन दिन जीटीए खारिज हुन्छ त्यस दिन दिवालीको रूपमा तपाईँहरूले मनाउँदा हुन्छ, किनभने जीटीए खारिज त नयाँ व्यवस्था आउँछ, संवैधानिक व्यवस्था भएको नयाँ व्यवस्था आउँछ। म जान्दिनँ दिल्लीले कसलाई ज्वाइँ छानेको छ, म त्यति साह्रो अन्तर्यामी पनि होइन, तर समाजको एउटा प्रेसिडेन्ट र सेक्रेटरी राख्नु पर्दाखेरि त बानी बेहोरा सबै हेरिन्छ भने दार्जिलिङ जस्तो बागडोर दिनु पर्दाखेरि निश्चित तौरमा अमित शाहले नजर लागेको हुन्छ। म दाबी गर्न चाहन्न फल्नाले पाउँछ र ढिस्काले पाउँदैन भनेर, त्यो दिने नदिने उहाँहरूको जिम्मा हो, तर हामीले फिल्ड तयार पार्नुपर्छ। कसको लागि? जातिको लागि। किनभने हामीले चुनावभन्दा अगाडि भन्यौँ, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो। अब केही रह्यो त माटोलाई हामीले न्याय दिलाउनु पर्छ। त कसले दिलाउने भन्दा यो हरियो झन्डाले दिलाउनु पर्छ भनेको हो। किनभने यो हरियो झन्डामा बस्ने व्यक्तिहरूले कस्तो कस्तो अफर आएन होला, सबै कुरो त्यागेर जाति र माटोलाई अँगालेर बसेको हो, स्वाभिमानीहरू बसेको हो, आफ्नै गोजीको भाडा हालेर जातिको लागि पार्टी गरेको हो। अब यो जिएनएलएफ पार्टी बलियो हुनुपर्छ भनेको हो।